झण्डै एक महिनाको हिरासत बसाएपछि रवि लामिछानेको मुद्दामा आयो यस्तो आदेश। रवि लामिछानेको मुद्दामा सर्वोच्च अदालतले के भन्यो त, यसको पुरा जानकारी। हुलाक बचत बैंकको 5 करोड 35 लाख कुम्ल्याउने नासुसहित 6 जना विरुद्ध भ्रष्टाचारको मुद्दा 24 घण्टापछि खुल्यो बीपी राजमार्ग। नेपालमा भारतीय हस्तक्षेपका विरुद्ध दूतावास नजिक विरोध प्रदर्शन। हुलाक बचत बैंकको रकम अनियमित अभियोगमा 6 जना विरुद्ध मुद्दा दायर। नैलिङ भद्रकाली जात्रा गाम्चा चुन्नीखेल बुढी नीलकण्ठका तस्बिरहरू यस्ता देखिए। सगरमाथा संवादले जलवायु जन्य संकटको समाधानमा निष्कर्ष। राजविराज औद्योगिक क्षेत्र सञ्चालनको माग। सिमलटारी सौतामारी मच्छी सडकखण्ड अलपत्र। तनामखोला गाउँपालिकाको 117 घरमा खानेपानी धारा जडान। नेपालमाथिको हस्तक्षेप बन्द गर्न माग गर्दै भारतीय दूतावास अगाडि प्रदर्शन भयो। चोरमाराको पुल भाँचिँदा रोकिएका साना गाडी पास हुन थाले, अझै ठुला गाडी लाइनमै। नैलिङ भद्रकाली जात्रा यसरी गरियो नगर परिक्रमा। श्रीमानको हत्याको आरोपमा श्रीमती पक्राउ। प्रधानमन्त्रीसँग अन्तर संसदीय सम्मेलनमा सहभागीहरूको भेट। सांसद केसीको प्रश्न, 22 वर्षदेखि निर्माणाधीन पुष्पलाल राजमार्ग किन अहिलेसम्म बन्न सकेन? त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बेइज्जत भइरहेको छ, त्यसलाई रोकौं, स्वतन्त्र सांसद झिमहको जिकिर। पक्राउ पुर्जी जारी सांसद प्रधानमन्त्री सँगै राख्नु सुशासनको कुन नमुना हो, माओवादी केन्द्रका सांसद रणेन्द्र बराइली। सिपाहीहरूसँग तस्बिर खिच्दै मोदीले लेखे, बहादुर योद्धाहरूलाई भेटे। जलवायु संवादले जलवायु जन्य संकटको समाधानको निष्कर्ष निकाल्नेछ। राप्रपा सांसद नेपालीको टिप्पणी, संघीय प्रणाली म्याद लागेको औषधि जस्तै। रविको बन्दी प्रत्यक्षीकरणीको निवेदन तेस्रो पटक पनि हेर्न नमिल्नेमा रवि र छविको निवेदन न्यायाधीश फुइयाल र श्रेष्ठको इजलासमा किन आज पनि पर्यो त हेर्न नमिल्नेमा। हिरासतमै भेट्न आएको मिटर ब्याजी पीडितलाई रविले भने, धैर्य गर्नुहोस्, न्याय मिल्छ, म पनि न्यायको आशामा बसिराखेको छु। नाउपा सुदूरपश्चिमले रञ्जितासँग मन्त्रीको नाम माग्ने। हुलाक बैंकमा रकम हिनामिना गरेको आरोपमा 6 जना विरुद्ध मुद्दा। नेपालमाथिको हस्तक्षेप बन्द गर्न माग गर्दै भारतीय दूतावास अगाडि प्रदर्शन देखियो यस्तो। बुटवल उपमहानगरपालिकाको काम भन्दा प्रचार बढी, प्रत्येक पोलमा लगाइयो ताम्रपत्र। हिरासतभित्र रविन्द्र मिश्र दारी फुल्यो, नेतृत्वसँग चर्को आक्रोश। र देशका छुट्टा छुट्टै 4 स्थानमा 4 जनाको शव फेला पर्यो। संघीयता म्याद नागेको औषधि जस्तो भएको जिकिर खारेज गर्नुपर्नेमा जोड। नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेससँग छल गरे एक दिन पनि सरकारमा नबस्ने काङ्ग्रेस नेताहरूको चेतावनी। नागढुङ्गा मुर्डिङ सडक खण्डको पुनर्निर्माणको कछुवाको तालमा छ, अझै वर्ष अगाडि सक्नुपर्छ। सांसद अर्याल पक्राउ पुर्जी जारी भएका सांसद प्रधानमन्त्रीसँग कुम ठेलेर मञ्चमा बस्छन् भन्दै यसरी भयो विरोध। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई गैरकानुनी रूपमा थुनामा राखिएको भन्दै परेको बन्दी प्रत्यक्षीकरणीको निवेदनमा मंगलबार पनि सुनवाई नहुने भएको छ। आज न्यायाधीश हरिप्रसाद फुइयाल र तिलक प्रसाद श्रेष्ठको इजलासमा पेशी तोकिए पनि न्यायाधीश फुइयालले हेर्न नमिल्ने भएकाले सुनवाई हुन नसकेको हो बताएका छन्। यसअघि सोमबार न्यायाधीश सुनिल कुमार पोखरेल र बालकृष्ण ढकालको इजलासमा पेशी तोकिए पनि सुनवाई हुन सकेको थिएन। न्यायाधीश पोखरेलले पनि हेर्न नमिल्ने भएकाले त्यस दिन सुनवाई हुन सकेको थिएन। यस्तै वैशाख 8 गते पनि यो निवेदनमा सुनवाई भएको थिएन। त्यसदिन पनि न्यायाधीश फुइयालको इजलासमा पेशी तोकिएको थियो, तर त्यसको भोलिपल्ट वैशाख 9 मा न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासले कारण देखाउ आदेश जारी गरेको थियो। त्यसपछि यो निवेदनको अन्तिम किनारा लाग्न सकेको छैन। अब बुधबारका लागि पेशी तोकिएको छ। सुप्रिम सहकारी ठगीको मुद्दामा लामिछाने रूपन्देही कारागारमा छन्। उनलाई जिल्ला अदालतले 1 करोड रुपियाँ धरोटीमा रिहा गर्न आदेश दिएको थियो, तर उक्त आदेश बदरको माग गर्दै उच्च अदालतले उनलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। आदेश लगत्तै लामिछानेलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले उनलाई निवासबाटै पक्राउ गरेर हिरासतमा राखेको थियो। त्यसको भोलिपल्ट रूपन्देही लगेर उनलाई कारागार चलान गरिएको थियो। तर रवि पक्राउ र कारागार चलानको विषयमा प्रश्न उठाउँदै उनकी पत्नी निकिता पौडेलले बन्दी प्रत्यक्षीकरणको निवेदन दायर गरेकी थिइन्। रविलाई गैरकानुनी रूपमा थुनामा राखिएको दावी गर्दै तत्काल रिहा गर्न माग गरिएको छ। उता अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बचतकर्ताको 5 करोड बढी रकम हिनामिना गरेको आरोपमा 6 जना विरुद्ध मुद्दा दायर गरेको छ। जिल्ला हुला कार्यालय 12 का कार्यालय प्रमुख बलिराम प्रसाद कुर्मी लगायत 6 जना विरुद्ध आज विशेष अदालतमा मुद्दा दायर भएको आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिनुभएको छ। कार्यालयका नासु हाल कार्यालय प्रमुख समेत रहेका कुर्मीले 2060 सालदेखि नै बचत बैंकको जिम्मा लिँदै आएको र बचतकर्ताको बचत रकम कुनै अभिलेख नराखी आफूखुसी अपचलन गरेको भन्ने उजुरी परेको थियो। सोही उजुरीको आधारमा अनुसन्धान हुँदा उनले तत्कालीन कार्यालय प्रमुखहरूसँगको मिलोमतोमा बचतकर्ताको बचत गर्नुपर्ने रकम आपसमा बाँडफाँड गरी अपचलन गरेको पाइएको अख्तियारले जनाएको छ। प्रवक्ता पौडेलका अनुसार कुर्मी लगायत जिल्ला हुला कार्यालय 12 का तत्कालीन कार्यालय प्रमुखहरू जयलाल प्रसाद शाह, कानुन अदालत प्रसाद कुर्मी, बुनी प्रसाद यादव, सुरेन्द्र प्रसाद यादव र सुजित कुमार शाह विरुद्ध भ्रष्टाचारको आरोप पत्र दायर गरिएको छ। बचतकर्ताबाट उठेको रकम बचत साबा ब्याज गरी 5 करोड 35,64,000 रुपियाँ बढी रकम हिनामिना गरेको खुलेको अख्तियारको दावी रहेको छ। उनी विरुद्ध 5,35,64,279 रुपियाँ बिगो कायम गर्दै कोइद जरिमाना माग गरेको जनाइएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका संस्थापक निलम्बित महामन्त्री मुकुल ढकालले आगामी निर्वाचनमा पार्टीले राष्ट्रिय दलको मान्यता गुमाउने जोखिम रहेको चेतावनी दिएका छन्। ढकालका अनुसार 2079 को स्थानीय निर्वाचनमा बालेन शाहको उदयले राजनीतिक परिदृश्य तरङ्गित बनायो। त्यतिबेला राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई वैकल्पिक शक्तिको रूपमा हेरिए पनि रासपाले 20 सिट जितेर अप्रत्याशित सफलता पायो। तर हाल रासपाको लोकप्रियता खस्किएको र आगामी निर्वाचनमा 3 लाख मत पनि नपाउने सम्भावना रहेको उनले बताएका छन्। उनले लेखेका छन्, हालै मेरो एक मित्रले गरेको विस्तृत अनुसन्धानले आगामी निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले 3 लाख मत पनि प्राप्त गर्न नसक्ने सम्भावना देखिएको छ। रवि लामिछानेको गिरफ्तारीपछि राजसपाले सहानुभूति मतहरू प्राप्त गर्न सक्ने अनुमान गरिएको थियो, तर त्यसभन्दा शक्तिशाली र निर्णायक कारक राज संस्थाको पुनर्स्थापना र सुधारिएको गणतन्त्रबीचको ध्रुवीकरण देखिएको छ। यही वैचारिक द्वन्द्वले सहानुभूतिको सम्भावनालाई पनि छायामा पारेको देखिन्छ। उनले राप्रपाले 35-40 सिट जित्ने प्रक्षेपण गरेका छन्, जबकि राजसपा केही क्षेत्रमा प्रतिस्पर्धी भए पनि जित हासिल गर्न नसक्ने र समानुपातिक मतमा सीमित रहने बताए। ढकालले पार्टीभित्र वैचारिक स्पष्टता, संगठन संरचनाको नवीकरण र जनविश्वास आर्जन गर्ने कदमको अभाव राजसपाको अवस्था भयावह बन्ने चेतावनी दिए। उनले गगन थापाले गणतन्त्रप्रति प्रतिबद्ध जनमत आकर्षित गरेको एमाले र माओवादी केन्द्रले आफ्नै रणनीतिमा संगठन बलियो बनाएको उल्लेख गरेका छन्। यदि बालेन शाहले नयाँ दल गठन गरेमा राजनीतिक समीकरणमा पूर्ण रूपमा बदलिने र हालका प्रक्षेपणहरू अप्रासंगिक हुने उनको विश्लेषण छ। उनले भनेका छन्, यस्तो जटिल परिस्थितिमा यदि बालेन शाहले नयाँ राजनीतिक दल खोले भने सम्पूर्ण राजनीतिक समीकरण पूर्ण रूपमा परिवर्तन हुनेछ। हाल गरिएको यी प्रक्षेपण त्यसपछि अप्रासंगिक बन्नेछन्। राजसपाले आफूलाई संगठन पुनर्गठन नगरी राष्ट्रिय राजनीतिकबाट विलुप्त हुने खतरा रहेको उनले निष्कर्ष निकालेका छन्। त्यस्तै बीपी राजमार्गको मास्ती स्थित रोसी खोलामा आएको बाढीले सोमबार भत्काएको अस्थायी डाइभर्सन मर्मत गरिएपछि राजमार्ग पूर्ण रूपमा सञ्चालनमा आएको छ। सोमबार राति आएको बाढीका कारणले अवरुद्ध राजमार्ग 16 घण्टापछि सञ्चालनमा आएको छ। काभ्रे प्रहरीका अनुसार हिजो राति 8:50 पछि अवरुद्ध भएको राजमार्ग आज दिउँसो 1 बजेपछि दुईतर्फी सञ्चालनमा आएको छ। रोसी गाउँपालिका 12 स्थित मंगलटारतर्फको सडक खण्डमा बाढीले क्षति पुर्याएको थियो। मंगलबार बिहानदेखि स्थानीय र प्रहरी टोलीको सहकार्यमा सडक सञ्चालनमा ल्याइएको हो। गत वर्ष असोजमा आएको बाढीले राजमार्ग बगाएपछि सो क्षेत्रमा अस्थायी रूपमा डाइभर्सन निर्माण गरिएको थियो। सोमबारको बाढीपछि अलपत्र परेको 17 यात्रुको प्रहरीले उद्धार गरेको जनाइएको छ। निवर्तमान गभर्नर महाप्रसाद अधिकारी विरुद्धको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश विनोद शर्माको इजलासले सरकारको नाममा कारण देखाउ आदेश जारी गर्दै अन्तरिम आदेशका लागि दुवै पक्षलाई छलफलमा बोलाएको छ। अधिवक्ता नवीन धितालको उत्तराधिकारी पदमा रहँदै गठित गभर्नर सिफारिस समितिको नियुक्त गरिएको भन्दै आइतबार रिट दर्ता गरेका थिए। अधिकारीले चैत्र 24 गते उमेर हदका कारणले अवकाश पाएका थिए। अर्थमन्त्री विष्णुप्रसाद पौडेलको अध्यक्षतामा चैत्र 16 गते गभर्नर सिफारिस समिति गठन भएको थियो। समितिबाट पूर्व गभर्नर विजयनाथ भट्टराईले राजीनामा दिएपछि अधिकारीलाई वैशाख 17 गतेको सो समितिको नियुक्त गरिएको थियो। पदमा बहाल रहेको अवस्थामा गठन भएको सिफारिस समितिमा बसेर काम गर्नु कानुन विपरीत भएको रिटमा दावी गरिएको छ। त्यस्तै राप्रपा नेपालका अध्यक्ष कमल थापाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विद्रोहकालीन हिंसात्मक र अराजकताको धङधङीबाट मुक्त भइ नसकेको बताएका छन्। यसअघि आइतबार हिजो दाहालले आगामी जेठ 15 गतेबाट सुरु हुने अनिश्चितकालीन राजावादी आन्दोलनलाई निस्तेज पार्नका लागि नेता कार्यकर्तालाई निर्देशन दिएका थिए। त्यसपछि जवाब दिँदै थापाले अनि अराजकताको धङधङीबाट मुक्त भइ नसकेको बताएका हुन्। लाग्दछ विद्रोहकालीन हिंसात्मक अराजक मानसिकताको धङधङीबाट प्रचण्ड अझै पनि मुक्त हुन सक्नु भएको छैन उनले भनेका छन्। सोमबार आज फेसबुक लाइभमा आएका थापाले दाहाललाई अरू पार्टीको विचार कार्यक्रमलाई निस्तेज पार्नुको सट्टा आफ्नै पार्टी हेर्न पनि सल्लाह दिएका छन्। उल्टै माओवादी केन्द्र आफै निस्तेज हुँदै गएको पनि बताएका छन्। तपाईको पार्टी विचार असफल प्रमाणित भइसकेको छ, स्वयं निस्तेज हुँदै गइरहेको छ, त्यसलाई बरु पुनर्जागृत गर्दै जानुहोस्, अरूलाई निस्तेज गर्ने बाटो छोडिदिनुहोस् उनले भनेका छन्। यस्तै थापाले दाहालले राज संस्थाको गलत व्याख्या र विश्लेषण गरिरहेको पनि बताएका छन्। म आग्रह गर्न चाहन्छु नेपालको इतिहासलाई दोहोर्याएर पढिदिनुहोस्। 240 वर्षसम्म राज संस्था थियो तर राज संस्थाले शासन गरेको कति वर्ष भएको थियो? त्यति बेला राजाको सल्लाहकार भारतीय हुन्थे। नेपालकै नेपालगञ्ज विराटनगर जानुपर्दा विदेशी भूमि भएर जानु पर्दथे उनले भनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले नीति तथा कार्यक्रम नेपाली कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा उपस्थित नभएको भन्दै कटाक्ष गरेका छन्। विनियोजित विधेयकको सिद्धान्त तथा प्राथमिकतामाथि छलफलमा बोल्दै उनले यस्तो बताएका छन्। मेरो पार्टी भन्दा पर नेपाली कांग्रेसतिर गएमा यहाँ दुईजना सशक्त नेता हुनुहुन्छ, उहाँ नीति तथा कार्यक्रममा कोही पनि देखिन किन आउनु भएन? शाही भन्छन्, हुन सक्छ उहाँहरूलाई यो नीति कार्यक्रम नखाउँ भने दिनभरिको शिकार खाउँ भने कान्छाबाउको अनुहार भने जस्तो भएको छ। विरोध गरौँ, आफ्नै पार्टीको सरकार छ, नगरौँ, आफ्नै पार्टी सरकारमा छ। उता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी मंगलबार बिहान पन्जाबको आदमपुर एयरबेसमा पुगेका छन्। प्रधानमन्त्री मोदीले वायुसेवाका कर्मचारीलाई भेटेर उनीहरूलाई युद्ध पूर्व सफलताको बधाई समेत दिएका छन्। प्रधानमन्त्री मोदीले आदमपुर एयरबेसको भ्रमणको बारेमा सामाजिक सञ्जाल प्लेटफर्म एक्समा एउटा पोस्ट सार्वजनिक गरेका छन्। गत हप्ता दुई देशबीचको सैन्य द्वन्द्वमा पाकिस्तानी सेनाले भारतको आदमपुर एयरबेसमा आक्रमण गरेको र मिसाइल रक्षा प्रणाली S-400 नष्ट गरेको दावी गरेको थियो। तर भारतीय सेनाले आदमपुर एयरबेसमा आक्रमण गर्ने प्रयास भएको तर त्यसलाई असफल पारिएको जनाएको छ। आफ्नो पोस्टमा प्रधानमन्त्री मोदीले लेखेका छन्, आज बिहान म एफएसका आदमपुर गएँ र हाम्रा बहादुर वायु योद्धाहरूसँग सैनिकहरूलाई भेटे। साहस, दृढ संकल्प र निडरताको प्रतीक रहेको मानिसहरूसँग एक हुनु एकदमै विशेष अनुभव थियो। उनले सेनाहरूलाई धन्यवाद दिँदै भने, भारत हाम्रो सशस्त्र सेनाहरूको हाम्रो देशका लागि गरेको सबै कुराको लागि सधैँ आभारी रहनेछ। सोमबार साँझ राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री मोदीले अपरेसन सिन्दूर अन्तर्गत भारतको सैन्य कारबाही भर्खरै स्थगित गरिएको बताएका थिए। आगामी दिनहरूमा पाकिस्तानले चालेको हरेक कदमको मूल्याङ्कन उसले अपनाएको मनोवृत्तिको आधारमा गरिने धम्की पनि उनले दिएका थिए। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले संसदको बजेट अधिवेशनमा विषयमुखी भएर प्रभावकारी रूपमा छलफलमा भाग लिने निर्णय गरेको छ। मंगलबार सिंहदरबारमा आफ्ना पार्टीका सांसदलाई बजेटको सिद्धान्त र प्राथमिकताको विषयमा विज्ञहरूबाट प्रशिक्षित गर्दै राजसपाले संसदको विषयमुखी भएर प्रभावकारी रूपमा भाग लिएर छलफल गर्ने निर्णय गरेको बताएका छन्। राजसभा सांसद डाक्टर स्वर्णिम वाग्लेले बजेट प्रविधिक विषय भएकाले विज्ञहरूबाट अन्तर्क्रिया परीक्षण गराउने काम भएको जानकारी दिए। पूर्व अर्थ सचिव रामेश्वर खनालबाट बजेट प्राधिकरणको साथै लुटेको पाटोको विषय संसदहरूलाई जानकारी गराउने काम भएको वाग्लेले बताए। वाग्लेले बजेटको सिद्धान्त र प्राथमिकतामा बजेट लगायतका विषयमा राजसभा सांसदले सदनबाट प्रभावकारी रूपमा छलफलमा भाग लिने जानकारी गराएका छन्। नेपाली कांग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले मुलुकमा केही विकास भएन भन्ने भाष्य निर्माण भइरहेको उल्लेख गर्दै यस्तो भन्नेहरूलाई मेचीदेखि महाकालीसम्म भ्रमण गर्न आग्रह गरेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा आगामी वर्षको आर्थिक बजेट विनियोजन विधेयकमाथि सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा भाग लिँदै सांसद कार्कीले यस्तो आग्रह गरेका हुन्। उनले पर्याप्त विकास नभए पनि सीमित स्रोत र साधनद्वारा धेरै विकास भएको दावी गरे। यद्यपि विकासले जनताको चाहना र आवश्यकताहरूलाई पूरा गर्न नसकेको उनको भनाइ छ। उनले विकास विरोधी कुरा गरेर मुलुकको अर्थतन्त्रलाई गतिशील र जनताको आवश्यकतालाई पूरा गर्न नसकिने उल्लेख गर्दै निरर्थक र झुटो कुरा नगर्न समेत आग्रह गरेका छन्। उनले गाउँ गाउँमा विकास पुगेको भए पनि जनताको मन गाउँमा अडिन नसकेको उल्लेख गर्दै विकासको विश्लेषण गरेर अगाडि बढ्नु अहिलेको आवश्यकता रहेको बताए। उनले जनचाहना अनुसार मुलुकको विकास गर्नका लागि सरकार गम्भीर भएर अघि बढ्नु पर्नेमा जोड दिएका छन्। उनले भने अहिले केही भएन भन्नेहरू एकपटक मेची महाकालीसम्म भ्रमण गरेर हेर, पर्याप्त विकास भएको छ भनेर म भन्दिनँ, तर धेरै थोरै विकासहरू हामीले सीमित स्रोत र साधनद्वारा गरेका छौँ। अवश्य पनि यो विकासले जनताको चाहना र आकांक्षाहरू पूरा हुन सकेको छैनन्, तर विकास नै भएन भन्ने कुरा निरर्थक र झुटो हो। यस्ता झुटा कुरा गरेर हामीले मुलुकको अर्थतन्त्रलाई गतिशील र जनताको आवश्यकता अनुसार अग्रसर गराउन सक्दैनौँ। आज गाउँ गाउँमा हिजोको भन्दा राम्रो सडकको पहुँच छ, खानेपानीको पहुँच छ, खानेपानीको अवस्था हिजोको भन्दा राम्रो छ। गाउँ गाउँमा विकास भएको भए पनि जनताको मन त्यो गाउँमा अडिएको छैन। गाउँमा विकास पुगेको छ तर जनता सहरतर्फ आउँदैछन्। सहरमा पनि मन नअडेपछि हाम्रा युवा विदेश जाने होडबाजीमा छन्। यसलाई विश्लेषण नगरेर विकासको कुरा गर्यौँ भने केवल भाषणको विषय मात्र हुन सक्दछ। मुलुकमा राजनीतिक आर्थिक स्थायित्व दिने दायित्व समेत वर्तमान सरकारमाथि रहेको सांसद कार्कीको भनाइ छ। उनले आगामी आर्थिक वर्षको बजेट दस्तावेजका लागि मात्र नभई मुलुकको आर्थिक सामाजिक विकास हुने गरी आउनुपर्नेमा जोड दिएका छन्। त्यस्तै नेपालमाथि हस्तक्षेप बन्द गर्न माग गर्दै काठमाडौँ स्थित भारतीय राजदूतावास अगाडि प्रदर्शन भएको छ। मंगलबार काठमाडौँ स्थित भारतीय दूतावास अगाडि प्रदर्शन भएको छ। नेपाली भूमि भारतमा पार्ने बदनियतले भारत सरकारले महाकाली नदीमा एकपक्षीय रूपमा तटबन्ध निर्माण गरिरहेको भन्दै विरोध जनाइएको छ। विरुद्ध ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा र ग्रेटर नेपाल कम्युनिस्ट पार्टीले भारतीय दूतावासको विरोध प्रदर्शन गरेको छ। उनीहरूले नेपालमाथिको हस्तक्षेप बन्द गर, इन्डियन हस्तक्षेप मुर्दाबाद, राष्ट्रपतिदेखि सबै कर्मचारीसम्मको सेवा सुविधा समान गर, गोर्खा भर्तीमा सम्झौता खारेज गर, मिटर ब्याजी पीडितहरूको सम्पत्ति फिर्ता गर लगायतका प्लेकार्ड बोकेर प्रदर्शन गरेको जनाइएको छ। त्यस्तै पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपुरको चोरमारे स्थित गिरुबारी खोलामा पुल भाँचिएर रोकिएका ससाना सवारी साधन वैकल्पिक बाटो हुँदै सञ्चालनमा आउन थालेका छन्। सोमबार राति 8:30 बजे पुल भाँचिएपछि नारायणगढ बुटुल सडक खण्डको पूर्ण रूपमा अवरुद्ध भएको थियो। पुल भाँचिएपछि रोकिएका साना सवारी साधन अहिले वैकल्पिक बाटो हुँदै पठाउन थालिएको जिल्ला प्रहरी कार्यालय प्रहरी नायब उपरीक्षक एवं सूचना अधिकारी मधु नेपालले जानकारी दिनुभएको छ। उनका अनुसार पूर्वबाट पश्चिमतर्फ छुटेको सवारी साधन चोरमारा बजारबाट दक्षिणतर्फ तम्सियारा गाउँ हुँदै खोला तरेर रानीटारबाट फुलबारी भिराउन हुँदै अरुण खोला स्थित राजमार्ग निस्किने व्यवस्था मिलाइएको छ। खोलामा पानी नभएका कारणले बाटो लामो र कच्ची भए पनि सवारी साधन वैकल्पिक बाटोबाट सञ्चालन समस्या नभएको उहाँले बताउनु भएको छ। त्यस्तै पश्चिमबाट पूर्वको लागि छुटेका साना सवारी साधन चोरमारा स्थित फुलबारीबाट दक्षिणतर्फ लागि रानीटार तमरियार गाउँ हुँदै चोरमारा स्थित राजमार्गमा निस्कन सक्नेछन्। ठूला बस, ट्रक र लरीहरू भने मोड नपुग्ने कारणले उक्त बाटोबाट सञ्चालनमा रोक लगाइएको प्रहरी उपरीक्षक नेपालले बताउनु भएको छ। भाँचिएको पुल नजिकैबाट डाइभर्सन निर्माणको काम जारी रहेको नेपालले बताउनु भएको छ।